हे बसिरहेछु वनको बिचमा परिरहेछ झरी, बसिरहेछु वनको बिचमा परिरहेछ झरी, ए सधैँभरि बस्न पाए हुन्थ्यो यसै गरी, झमझम पानी ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट। ए व्रत बस्यो मागेको पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त माया कोही पिराभरिलै, उमेर निभाएकै हो मनमा रहर लाएकै हो, सिन्दुरले सजाउ हो सिरभरिलै। बिना अब त्यो त हरेक मान्छेहरूको सोच्ने शैली फरक फरक हुन्छ। होइन, अब साथ खोज्ने भने त साथ दिने मान्छेहरू त धेरै नै हुनुहुन्छ होइन, तर पनि त्यस्तो अब खोज्ने बेला पनि बेला त भएको हो, तर समय नआएको होला नि। मैले चाहिँ अहिले तिजको गीतहरू निकालेको छैन, निकाल्दिनँ होला पनि। अहिले चाहिँ अब जङ्गलको बिचमा सिर्र हावा आइरहेछ, हल्का पानी पनि परिरहेछ, बर्खाको टाइम, त्यही भएर अलिक एकदम जस शान्ति, आँखालाई पनि शान्ति, मनलाई पनि शान्ति भइरहेछ। सङ्घर्षका दिनहरू त वास्तवमै सबैका दुःखकै हुन्छन्। सानोमा कलाकारै बन्छु भन्ने त्यस्तो अब ठेट विचार त थिएन, तर गीतहरू सुन्न, गीतहरू गुनगुनाउन एकदमै मन लाग्थ्यो। ए आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ को।
यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई अनि सम्पूर्ण यो इन्टरभ्यू हेरेर बस्नुहुने आदरणीय दर्शकहरूमा नमस्कार। म भिम पौडेलको तर्फबाट।
लकडाउन चलिरहेछ होइन, तपाईँ जङ्गलको माझमा हुनुहुन्छ, खास के कारणले यहाँ हुनुहुन्छ?
लकडाउन चलिरहेको छ, घरमा बस्दा बस्दा अलिकति झ्याउ लागेर नजिकै रानीवनको नजिकै छौँ हामी, म रानीवनको नजिकै बस्छु, त्यसैले यता जङ्गलको बिचमा आएर यसो टाइम पास गरौँ, एकछिन भए पनि माइन्ड फ्रेस गरौँ भनेर आएको।
है?
तपाईँहरूले च्याप्पै समय हाल्नुभयो।
है, वनको बिचमा हुनुहुन्छ, कोही त होला नि साथ दिने
होइन, कोही पनि छैन, म एक्लै हो। म एक्लै रमाउन, एक्लै हिँड्न, एक्लै खुसी लाग्छ, त्यही भएर।
है? यस्तो उमेरमा पनि एक्लै रमाउन त अलि सुहाउँदैन कि जस्तो लाग्यो नि,
होइन, अब त्यो त हरेक मान्छेहरूको सोच्ने शैली फरक फरक हुन्छ। म चाहिँ जे होस् यसरी हिँड्दाखेरि कहिलेकाहीँ एक्लै एकान्तमा रमाउन एकदम खुसी लाग्छ।
मन पराउनुहुन्छ होइन?
हजुर।
पक्कै पनि एक्लै नै आउनुभएको हो, यो हामीलाई अलिकति दर्शकबिनहरूलाई चाहिँ सेयर गरिदिनुहोस् न।
हजुर, म एक्लै आएको।
किन साथ नपाउनु भएर हो कि साथ पाएर पनि एक्लै आउनुभएको
होइन, अब साथ खोज्ने भने त साथ दिने मान्छेहरू त धेरै नै हुनुहुन्छ होइन, तर पनि त्यस्तो अब खोज्ने बेला पनि बेला त भएको हो, तर समय नआएको होला नि।
है? अब लकडाउनको अवसरमा सदुपयोग त गर्नुपर्छ भन्छ नि सामानलाई।
होइन, अब समय सदुपयोग त भइरहेको छ, अब त्यो सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। अब समयको सदुपयोग गर्नलाई साथमा गर्लफ्रेन्डै हुनुपर्छ, गर्लफ्रेन्डसँगै हिँड्नुपर्छ भन्ने छैन। अब रमाउने, समय बिताउने अन्य धेरै टपिक्सहरू हुन्छन्, अन्य धेरै उसहरू हुन्छन्, गर्लफ्रेन्डमै मात्रै समय बिताउनुपर्छ भन्ने पनि त छैन नि।
पक्कै पनि एकदमै चर्चित हुनुहुन्छ तपाईँ होइन? अब हामी गीत पनि सुन्छौँ होइन, दर्शकबिन, तपाईँको दर्शकबिनले पनि अवश्य पनि भिम पौडेल हामी माझमा हुनुहुन्छ भने पक्कै पनि गीत त तपाईँको आवाजबाट सुने नै छौँ होइन, सुनाउनु नै हुनेछ। सुरुमै तपाईँको आवाजमा चाहिँ गीत एउटा।
हुन्छ, म सबैले तिजका गीतहरू निकाल्नु भएको छ, मैले चाहिँ अहिले तिजको गीतहरू निकालेको छैन, निकाल्दिनँ होला पनि। र अलिक पहिला गएको वर्षभन्दा अघिल्लो वर्ष सरू थापा दिदी अनि मेरो सहकार्यमा एउटा तिजको गीत थियो अनि सोही गीत थोरै गाउन चाहन्छु। ए व्रत बस्यो मागेको पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त माया कोही पीराभरिलै, उमेर निभाएकै हो मनमा रहर लाएकै हो, सिन्दुरले सजाउ हो शिरभरिलै, मागेको पुरा होस् मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त मायाकै पीराभरिलै, उमेर निभाएकै हो मनमा रहर लाएकै हो, सिन्दुरले सजाउ हो शिरभरिलै, सिन्दुरले सजाउ हो शिरभरिलै। धन्यवाद।
निकै नै सुमधुर आवाज होइन। पक्कै पनि लकडाउनले त समस्या सबैलाई भएको छ होइन, त्यसमा पनि तपाईँ अब कलाकार क्षेत्रमा हुनुहुन्छ क्षेत्र होइन, कस्तो अप्ठ्यारो गाह्रो के छ अहिलेको अवस्था
हजुर। गाह्रो अप्ठ्यारो भन्दा पनि अब समय जस्तो छ त्यही अनुसार चल्न सिक्नुपर्छ र चल्न पनि जान्नुपर्छ। समय जसरी परिवर्तन हुँदै जान्छ हामी पनि त्यही अनुसार हाम्रो सोच, हाम्रो कार्यशैली त्यसरी नै चेन्ज गर्ने हो। अहिले समयले यस्तै पारेको छ, हामी बाहिर निस्किन पाइँदैन, बाहिर समयले नै अब प्रकृतिले नै बाहिर निस्किन नदिने त्यस्तै बनाइरहेको छ। त्यसैले अब समयअनुसार घरमै बसिएछ। अब केही विशेष कामहरू पर्यो भने पूर्ण सावधानी अपनाएर सुरक्षितका साथ केही कामहरूको लागि, इम्पोर्टेन्ट कामहरूको लागि मात्रै बाहिर निस्किने गरेको छ, नत्र चाहिँ खासै बाहिर ननिस्किने, घरमै बसेर अब गीत सङ्गीतहरू सुन्ने, अब गीत सङ्गीतहरूको प्र्याक्टिस गर्ने, अब कुनै नयाँ सिर्जनाहरू बनाउन सकिन्छ कि त्यसतर्फ ध्यान दिने, त्यसरी समयहरू बिताउँदै गरिएको छ।
है? पक्कै पनि अहिले शान्त ठाउँमा आउनु भएको छ होइन, रुममै बोर लागेर होइन, मनलाई बहक्याउन अथवा बहलाउन पनि तपाईँ यो ठाउँमा आउनुभएको छ होइन, कस्तो महसुस भइरहेछ त?
हजुर। अहिले चाहिँ अब जङ्गलको बिचमा सिर्र हावा आइरहेछ, हल्का पानी पनि परिरहेछ, बर्खाको टाइम, त्यही भएर अलिक एकदम जस शान्ति, आँखालाई पनि शान्ति, मनलाई पनि शान्ति भइरहेछ।
आज मात्र यहाँ आउनु भएको कि तपाईँ योभन्दा अगाडि पनि आइरहनु भएको थियो?
यही ठाउँमा त आज मात्रै आएको, कहिलेकाहीँ यतातिर आइरहन्छु।
अनि तपाईँ काठमाडौँमै बसिरहनु भएको छ होइन, लकडाउनमा तपाईँ अरू सबै त गायक कति कलाकारहरू त गाउँ पनि गए होइन, तपाईँ यहीँ काठमाडौँमै हुनुहुन्छ, राजधानीमै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ के छ तिजको तयारी के थियो तपाईँको?
अघि नै भनिसकेँ मैले, तिजको गीतहरू अहिले चाहिँ खासै गर्दिनँ होला मैले।
साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन, कति वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ?
भयो 7-8 वर्ष जति भयो होला।
हजुर, पक्कै पनि अब प्रतियोगिताहरूमा पनि तपाईँले भाग लिनु भएकै छ होइन, हामीले देख्छौँ पनि होइन, विभिन्न मिडियाहरूमा तपाईँले चाहिँ तपाईँको इन्टरभ्यूहरू पनि आउँछ होइन। सङ्घर्षको दिनहरू कस्ता थिए?
सङ्घर्षका दिनहरू त वास्तवमै सबैका दुःखकै हुन्छन्। त्यही सङ्घर्षका दिनहरूमा दुःखै गरेर यो ठाउँसम्म आइयो। अब भनिन्छ नि दुःखपछि सुख मिल्छ भनेर, त्यस्तो सुख त अझै मिले जस्तो लागे होइन, तर अलिकति हिजोको दिनहरूभन्दा आज अलिकति एक स्टेप चाल्न सफल भएँ कि जस्तो महसुस गर्दैछु, तर गर्नुपर्ने धेरै छ।
पक्कै पनि तपाईँ अहिले त स्थापित भइसक्नु भएको छ होइन, एउटा कलाकार भनेर चिन्ने अवसर पनि मिलेको छ होइन। कस्तो जस्तै सानैमा तपाईँलाई चाहिँ म गायक बन्छु अथवा कलाकारै बन्छु भन्ने लाग्थ्यो कि के थियो?
सानोमा कलाकारै बन्छु भन्ने त्यस्तो अब ठेट विचार त थिएन, तर गीतहरू सुन्न, गीतहरू गुनगुनाउन एकदमै मन लाग्थ्यो। अनि त्यसरी नै गीतहरू गाउने, बस्ने, अब घाँस काट्न जाँदा पनि गीतहरू गाउने त्यस्तो गरिन्थ्यो।
साङ्गीतिक यात्रामै हुनुहुन्छ होइन, पक्कै पनि आवाज सुन्छौँ हामीले होइन, तपाईँको चाहिँ जुन गीतले तपाईँलाई चिनायो होइन, त्यो गीत दर्शकमा सामु एउटा।
हजुर। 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 मैले अब यही गीतले चिनायो भन्दा पनि मलाई त स्पेसल चिनाएको भनेको लाइभ दोहोरीले हो।
हजुर।
जति पनि मलाई भिम पौडेल भनेर चिन्नुहुन्छ, मेरो एल्बमले भन्दा पनि लाइभ दोहोरीबाट चिन्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने दर्शकहरूले मेरो स्वर भन्दा पनि मैले गाउने शब्दहरू मन पराउनु भएको हो कि जस्तो लाग्छ। त्यही भएर यही गीतले चिन्यो भन्दा पनि लाइभ दोहोरीमा अब चलेका गीतहरू सबै गाइएको छ, कुन भन्ने आफ्नो पनि अरूको गीत।
हजुर, तपाईँको तपाईँको आफ्नै होला नि एल्बम, कुनै गीत रेकर्ड गर्नुभएको छ?
एल्बमहरू चाहिँ छन्, के अरे मेरो स्वरमा त्यस्तै 10-12वटा गीतहरू छन्।
हजुर, त्यसमध्येबाट एउटा।
त्यसमध्ये अब अलि लगभग 71 साल कि 72 सालतिर एउटा गीत निकालेको थिएँ, मेरो फर्स्ट एल्बम हो त्यो। अनि त्यो गीत चाहिँ अब त्यति बेला युट्युबको त्यति मार्केट थिएन, रेडियो टेलिभिजनहरूमा एकदम धेरै बजेको गीत, जसमा शान्तिश्री परियार अनि मेरो आवाज छ, अनि शोभा त्रिपाठी दिदी अनि साथीहरूको अभिनय छ। सोही गीत गुनगुनाउँछु थोरै।
है।
हे आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ को। आज भोलि एकान्छी आज भोलि कि चल्छ पैसाको कि त बैसको, आज भोलि कि चल्छ पैसाको कि त बैसको।
निकै नै मिठो। अब चिया पनि लिउँ होला, चिसो पनि होला फेरि है। चिया गर्दै गफ गरौँ होइन, चिया खाँदै गर्दै भनिहालेँ मैले, चिया खाँदै माहौलै यस्तै छ त्यो भएको भएर।
गरौँ न, चिया पिउँदै गरौँ होइन, चिया पिउँदै हामी गफ गर्दै गर्न सक्छौँ होइन, चिया पिउँदै गर्नु होइन।
ओके, ल ठिक छ। अनि पक्कै पनि अब अहिले इन्द्रेणीमा पनि छाइराख्नु भएको छ होइन, जुन प्रोग्राम छ त्यहाँ पनि धेरै दर्शकहरूले तपाईँको आवाज चाहिँ सुनिराख्नु भएको छ होइन। यति निकै नै चर्चामा छ होइन जुन प्रोग्राम चाहिँ होइन, कार्यक्रम चाहिँ होइन, पक्कै पनि देश विदेश सबैजनाले चाहिँ मन पराउनुहुन्छ।
हजुर, इन्द्रेणी कार्यक्रम सबैले मन पराउनुहुन्छ।
कसरी त्यहाँ प्रवेश कसरी पाउनुभयो या के?
त्यहाँ जाँदाखेरि त त्यही कृष्ण कणेल दाईकै निम्तामा गइयो। अनि त्यहाँबाट सुरुमा एक एपिसोड गीत गाइयो, अनि त्यसपछि त्यो एपिसोडबाट राम्रै भइसकेपछि अनि त्यहाँबाट कमेन्टहरूमा पनि अब भीमलाई फेरि बोलाउनुपर्छ भन्ने कमेन्टहरू धेरै आउने। अनि त्यसपछि अनि त्यो भएर पनि त्यही भएर धेरै रिपिट भएँ होला जस्तो, त्यति धेरै पनि होइन, ठिक्क मात्रामा। त्यस कहिलेकाहीँ इन्द्रेणीमा गइन्छ, गीत गाइन्छ। त्यस इन्द्रेणीमा गाएका गीतहरू मलाई माया गर्ने दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। मलाई जतिले पनि अब बाटोमा हिँड्दाखेरि मलाई मेरो नामले भन्दा पनि अब जस्तो गाडीमा हिँड्दाखेरि खाना खाने ठाउँमा भयो, तपाईँलाई कहाँ देखेको कहाँ देखेको भन्छन्।
तपाईँको
अनि त्यसपछि अनि तपाईँ त कृष्ण कणेल दाईसँग हुनुहुन्थ्यो नि, हामीले इन्द्रेणीमा देखेको भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ। त्यसैले सबैले मलाई धेरै जतिले इन्द्रेणीबाटै चिन्नुभयो र इन्द्रेणीकै मेम्बर हो भन्ने सम्झिनुहुन्छ। तर मेम्बर त भइसकेका छैन, आधा आधा कहिलेकाहीँ जान्छु, गीत गाउँछु, त्यति मात्रै हो।
है है, धेरै गायिकाहरूसँग चाहिँ तपाईँले आफ्नो आवाज चाहिँ मिलाउनु भएको छ होइन, कोसँग?
हजुर, दोहोरी चाहिँ धेरैसँग गाइयो।
हजुर है, कोसँग चाहिँ जस्तै कम्फोर्टेबल हुन्छ गाउनलाई, सजिलो हुन्छ नि?
सजिलो कम्फर्टेबल सबैसँग हो, सबैसँग उस्तै हो। अब कस्तो हुन्छ भने दोहोरी गाउँदाखेरि अब सवाल जवाफ हो, कहिलेकाहीँ अब त्यस्तै झगडा पर्ने विषयवस्तु उठ्यो भने ततमम भनेर नि गाइन्छ। अनि कहिलेकाहीँ अब मायालु अब यस्तो हुन्छ नि, माया प्रेमको ट्र्याक आयो भने एकदम मायालु पाराले माया गरे जस्तो गरेर साँच्चै हो कि क्या हो जस्तो गरेर गाइन्छ। अनि कहिलेकाहीँ बिछोडका गीतहरू गाइन्छ। अनि अब जस्तो अब जस्ता शब्द युज गरिन्छ त्यस्तै फिलिङ्स, अनि त्यहाँबाट त्यही अनुसार फिलिङ्स दिन सकियो भने हेर्नेलाई पनि मजा आउँछ। त्यसैले कहिलेकाहीँ अब अनुहार पनि अब रोए जस्तो पारेर त्यही अनुसार गाइन्छ। त्यो अब योसँग गाउन सजिलो हुन्छ, योसँग गाउन अप्ठ्यारो हुन्छ भन्दा पनि दोहोरी गाउँदाखेरि अब गाउँदै जाँदाखेरि अब दिमागको खेल हो, सधैँ दिमागले एउटै सोच्दैन। कहिलेकाहीँ अब राम्रा राम्रा शब्दहरू आउँछन् र गीत गाउन एकदम सजिलो हुन्छ। कहिलेकाहीँ भने अब सोचे जस्तो नहुन पनि सक्छ। म यो भन्छु भन्ने मनमा छ तर पनि शब्द बन्दैन, अनि त्यो भएर कहिलेकाहीँ चाहिँ अलि अप्ठ्यारो महसुस हुन्छ। तर योसँग सजिलो योसँग अप्ठ्यारो भन्ने चाहिँ छैन, सबैसँग सजिलैसँग गाइएको छ अहिलेसम्म।
छैन। जस्तै एकैचोटि अटोमेटिकली आइहाल्छ नि, यो कसरी बनाउनुहुन्छ दिमागलाई, कसरी चलाइहाल्नुहुन्छ तपाईँहरू?
खोइ अब त बानी परेको होला जस्तो लाग्छ।
है, त्यही त, अब हेर्नेलाई कति मजा आउँछ नि त। अब यताबाट प्रश्न गरिरहेको छ, उताबाट दिइरहेछ होइन, एकदमै हामीलाई पनि एकदमै वाउ यस्तो गाउन पाए हुन्थ्यो होइन, यसरी शब्द बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन।
हजुर
त्यो चाहिँ तपाईँलाई चाहिँ एकैचोटि 2 सेकेन्डको 3 सेकेन्डको अथवा 2 मिनटमै तपाईँहरूले चाहिँ शब्द चयन गरेर त्यसलाई चाहिँ बाहिर ल्याउनुहुन्छ होइन, कतिको गाह्रो अप्ठ्यारो चाहिँ हुन्छ?
हजुर। गाह्रो त अब सोचियो भने गाह्रो सम्झियो भने त गाह्रै हो, तर जे कामलाई पनि अलिकति आफूले जे काम गर्न चाहिन्छ, अब हाम्रो चोइसको विधा हो नि त यो त। अब कसैले तैँले गीत गाउनै पर्छ भनेर पनि हामी यो क्षेत्रमा आएको होइन, र हामीले एउटा हाम्रो मनदेखि मनले रोजेको विधा हो। त्यसैले हामीले एकदम ध्यान दिएर काम गरिन्छ, एकदम इजी सजिलोसँग सजिलो सोचेर काम गरियो भने जे काम पनि सजिलो हुन्छ र अहिलेसम्म सजिलै भइरहेको छ।
भइरहेछ है। पक्कै पनि अब दर्शकबिनले हेरिरहनु भएको छ होइन, पक्कै पनि सवाल जवाफ अब विपक्षी कोही पनि छैन होइन, त्यो भएर तपाईँले दुवै पक्षमा चाहिँ गीत गाइदिनु पर्यो केही।
हजुर। दुवै पक्षमा आफैले त हुन्न।
अब टेस्ट गर्न खोजेको नि त कसरी आइहाल्दो रहेछ अटोमेटिकली भनेर
ए त्यस्तो त हुन्न। अब आफूले भनेर आफैले क्वेसन सोधेर आफैले उत्तर दिन त अलि नमिल्ला नमिल्ला।
गाह्रै हुन्छ है। त्यही पनि अब हाम्रो दर्शकहरूलाई, तपाईँको दर्शकबिनलाई चाहिँ केही त्यस्तै जस्तै दिमागमा फुरिसकेको छ भने चाहिँ।
फुरिसकेको भन्दा पनि एउटा जुन गीत इन्द्रेणीमै गाएको थिएँ मैले, पूर्णकला विशी दिदीसँगै, उहाँकै आवाजमा, ओरिजिनल गीत पनि उहाँकै आवाजमा छ र यो गीत मार्फत धेरैले मलाई भिम पौडेलकै आफ्नै गीत हो भनेर भन्नुहुन्छ, तर मेरो गीत चाहिँ होइन।
हजुर।
लाइभ दोहोरीमा चाहिँ मैले गाएको। समय पनि त्यस्तै छ, अलिअलि पानी परिरहेछ, त्यही भएर।
हुन्छ हुन्छ एकदम।
हे बसिरहेछु वनको बिचमा परिरहेछ झरी, बसिरहेछु वनको बिचमा परिरहेछ झरी, ए सधैँभरि बस्न पाए हुन्थ्यो यसै गरी, झमझम पानी ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, त्यसै रात भुल भयो मबाट।
निकै नै मिठो, निकै नै सुमधुर। अब चिया पनि सक्यो कि क्या हो है, चिया खाँदै अब गफ गर्छौँ होइन। अब पक्कै पनि हामी यहाँ छौँ होइन, तपाईँ एकान्तमा घुमिराख्नु भएको छ, पक्कै एकछिन घुम्ने पनि छौँ हामी। अब तपाईँको मन शान्त भयो कि भएन होइन, यो चिसो चिसो मौसममा पक्कै पनि शान्त भयो होला होइन। एकछिन हामी घुम्ने पनि छौँ, अझै रमाइलो कुराकानी पनि गर्नेछौँ होइन।
हजुर
जस्तै तपाईँ अब 8-9 वर्ष भयो भन्नुभयो होइन यो क्षेत्रमा आउनुभएको चाहिँ, आफूलाई चाहिँ कुन स्थानमा छु जस्तो महसुस हुन्छ, के लाग्छ?
हजुर। मलाई त्यस्तो केही पनि लाग्दैन। के अरे मलाई त्यस्तो म यो स्थानमा पुगेँ, यो स्थानमा छु भन्दा पनि मैले आफूले जानेको कामहरू गरिरहेको छु, त्यति मात्रै हो। अरू म यो स्थानमा छु, यो स्थानमा आइपुगेँ त्यस्तो मलाई केही जस्तो लाग्दैन। मैले चाहिँ अब जस यो क्षेत्रमा केही गर्न सके हुन्थ्यो, अब पछिसम्म भोलिका दिनहरूमा भोलि आउने पुस्ताहरूले पनि चिन्ने स्थान बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ, अरू केही पनि लाग्दैन।